दक्षिण ललितपुरको महाङ्काल गाउँपालिका पुरा पालिका नै अहिलेसम्म सम्पर्कविहीन छ। कति त्यहाँ बाढी पहिरोले कति क्षति भयो, कतिलाई उद्धार आवश्यक छ, मृतकको सङ्ख्या केही पनि अहिलेसम्म डाटा कलेक्सन भएको छैन। यहाँ उहाँहरूको आफन्तजनहरूको निरन्तर फोन आइरहेको छ। म अहिले सिडिओ कार्यालयको बाहिर छु, सिडिओसँग निरन्तर सम्पर्कमा छु। हेलिकप्टर मिलाउनु पर्यो भनेर मैले कोसिस गरिरहेको छु। गृहमन्त्रीसँग आफै स्वयं कुरा गरेँ। गृहमन्त्रीज्यूले गृह मन्त्रालय अन्तर्गतको हेलिकप्टरहरू रेस्क्युको लागि मात्र प्रयोग गर्न मिल्छ, कम्युनिकेसन रिस्टोर गर्नको लागि पठाउन मिल्दैन भने जस्तो कुरा गर्नुभयो। उहाँले पर्यटन मन्त्रीसँग कुरा गरेर भन्नुभयो। पर्यटन मन्त्रीज्यूलाई आफैले फोन गरेर कुरा गरेँ। पर्यटन मन्त्रीले फेरि हामीसँग बजेट हुँदैन, विपद व्यवस्थापन भनेको गृहको काम हो भन्नुहुन्छ। पर्यटनले गृहलाई, गृहले पर्यटनलाई, दूरसञ्चारको सचिवसँग पनि मन्त्रीज्यूको फोन लागेन, दूरसञ्चारको सचिवसँग कुरा गरेँ। नेपाल टेलिकमबाट तुरन्त त्यहाँ रिस्टोर गर्न लाउनु पर्यो कम्युनिकेसन भन्दाखेरि उहाँहरूले जेनेरेटरै प्रोभाइड गर्नुपर्ने तर लान सक्ने अवस्था छैन भन्नुहुन्छ। यता सिडिओ मार्फत कुरा गर्यो, फेरि आर्मीहरूले बोकेरै लानुपर्ने स्थिति जस्तो पनि छ, बाटो अवरुद्ध छ, लेलेसम्म त पुगेर त्यहाँभन्दा अगाडि कसरी जाने भन्ने स्थिति छ। यो भएन, यो प्रपर यो व्यवस्था पनि भएन। उसले उसलाई यो मन गृहले पर्यटनलाई, पर्यटनले गृहलाई, फेरि सञ्चारलाई, यसरी व्यवस्थापन हुँदैन। यो एकदम खेलाची जस्तो तरिकाले नागरिकको स्वास्थ्यलाई, नागरिकको यो जीवधनको सुरक्षालाई प्राथमिकतामा राखेर सरकारले काम गर्नुपर्छ। विपद व्यवस्थापनलाई त अग्रिम प्राथमिकतामा राखेर, मुख्य प्राथमिकतामा राखेर हरेक मन्त्रालयले काम गर्नुपर्ने होइन र। महाङ्कालमा आफन्त हुनुभएका यहाँ प्राविधिक केही व्यक्तिहरूसँग पनि कुरा गरेँ। चौघरेको हेल्थ पोस्ट नजिक टावर रहेछ, त्यो टावरमा गएर जेनेरेटर इन्स्टल गरेर त्यहाँबाट सप्लाई गर्न मिल्दो रहेछ। हामीसँग नेपाल टेलिकमको जेनेरेटरहरू पनि छ होइन, लान सक्ने बाटो छैन। बाटो नभएपछि हेलिकप्टर प्रोभाइड गर्ने हो नि त। आधी घन्टा 45 मिनटमा हुन सक्ने काम हिजोदेखि आजसम्म अलमल भएर एउटा जेनेरेटर पुर्याउन सकिएको छैन, प्राविधिक व्यक्तिहरू त्यहाँ पुर्याउन सकिएको छैन। अनि के को विपद व्यवस्थापन हुन्छ? यो राज्यको अकर्मण्यतामाथि मेरो ठुलो प्रश्न छ। यसलाई नितान्त एकदम संवेदनशील भएर काम गरियोस् भनेर म भन्न चाहन्छु। महाङ्कालमा आफन्तजन हुनुहुने साथीहरू सबै नआत्तिनु होला, हामी निरन्तर प्रयास गरि नै रहेका छौँ। झौलाहेलको यो ललितपुर हेर्ने नेपाल टेलिकमलाई चाहिँ ललितपुरको सिडिओलाई मैले लेखेर पठाउनु, उहाँहरूले यहाँ लेखेर पठाउनु, अनि त्यसपछि यहाँबाट हेलिकप्टर मिलाउन मिल्छ कि भनेर प्रयास गरिराख्नु भएको छ। यो कम्तीमा यो विपदको बेलामा चाहिँ चिठी यताबाट लेख्ने उताबाट लेख्ने, चिठीको कारणले पत्रचारका झमेलामा चाहिँ अल्झ्याएर विपद व्यवस्थापनलाई ढिला सुस्ती नगरिदिए हुन्थ्यो। त्यसको लागि अब म पनि यहाँ समन्वय गरिरहेको छु है, नआत्तिनु होला।